सोलर
स्पेसल त्यो काम
बत्ती चाहिँ 11वटा।
ल्याउला।
11वटा होला सायद। पुग्छ बत्ती हो भने त पुग्छ, म त लुगा भनेर।
लुगा त तपाईँहरू स्पेसल यहाँ कामदार छ भने
हजुर, आमा समाज बहिनी। हजुर, हस्, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद।
तर जोगायो, तर मर्स्याङदीले चाहिँ सोच्दै नसोच्ने गरेर हामीलाई तानिदियो कि। अनि त्यहाँबाट भर्खर घर सबै यहाँ उठेर आइसक्यो, पहिले नै उठेर आएको नै हो हुन त। तर खेती किसान चाहिँ फेरि कतै लगेको भए माया मार्न सकेन है, यहाँ लगेको भए हुन्थ्यो, तर फेरि रह्यो, फेरि यहाँ त केही गर्ने ठाउँ छैन। अनि खेती किसान गरेर
औ ल पिसमा चाङ्दु त।
अनि त्यही भएर खेती गरेर खाइरहने
पिसमा 8 पिस पुगेन। होइन, राखिदिनु भनिसक्यो बत्ती।
अनि मर्स्याङदीले
तल यहाँ कति पिस छ भन्नु न?
घर पनि अब जोखिममा छ कि। दुई तिन चारवटा, चार पाँचवटा घर अनि अब अरू बाँकी गरेर
60 पिस मात्र झर, सबै नझर। 49 अघि नै भइसक्यो। कति पिस रह्यो?
अघि
49 गर्नु त 60।
पनि त्यो दिल सबै गइसकेको छ। यहाँ हेर्नु न, अब यो टोयलेट नजिकै छ।
बस्नु, यता बसेर कुरा गरौँ।
हजुर।
व्यवस्था गरेको छ हामीले।
म अहिले मनाङमा छु, पछि आएपछि, काठमाडौँ आएपछि फोन गर्छु ल।
अर्को छ नि त, कसलाई दिने?
अब डराउनु पर्दैन ल।
देश विकास कसले गर्छ?
म चाहिँ काठमाडौँ ललितपुरमा बस्छु। मेरो घर काभ्रे हो, धुलिखेलमा। अनि हामी अहिले पाँचजना यहाँ आएका छौँ। अनि हामीलाई उडाएर यहाँसम्म सुरक्षित रूपमा लिएर आउने क्याप्टनसहित हामी छजना छौँ। दुईजना हाम्रो एकदमै यो सहयोग गर्ने, यसो यो सबै सामाजिक काम गर्ने, दान गर्ने, सेवा गर्ने कामको दुईवटा संस्था छ। त्यो दुईवटा संस्थाको नेताहरू दुईजना त्यहाँ हुनुहुन्छ।
नेता भने नेतृत्व गर्ने, लिडरसिप, सामाजिक कामको।
कुनै राजनीति, भोट भाट, चुनाव चिन्ह भएको होइन। खालि के चुनाव चिन्ह भन्दा के अरे, समाजसेवाको चुनाव चिन्ह भएको।
मनमा छाप हान्न आएको।
मनमा छाप हान्न।
मन जित्न आएको।
अनि अब तपाईँहरूले एकजना त तपाईँहरू सबैजनाले चिनिसक्नु भएको छ, आनी छेवाङ डोल्मा, नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि ख्यातिप्राप्त गायिका, समाजसेवी। उहाँको अब तपाईँहरूले उहाँ भन्ने बित्तिकै के सम्झिनुहुन्छ? फुलको आनी छेवाङ आनी
दुर्दाजामा पनि छ।
छोइङ डोल्मा हुनुहुन्छ होइन। त्यसै गरी सामाजिक काममा हामी सँगै काम गर्छौँ, सहयात्रा गरेर काम गर्छौँ। त्यो काममा सिङ्गापुरको रेड क्रस छ। सिङ्गापुर रेड क्रसको लागि नेपालको प्रतिनिधि हुनुहुन्छ, कन्ट्री रिप्रेजेन्टेटिभ भनिन्छ इङ्ग्लिसमा। नेपालको प्रतिनिधि कल्पना छेत्री, उहाँ अध्यक्ष भएको, उहाँको नेतृत्वमा रहेको प्रारम्भ सामाजिक संस्था छ। प्रारम्भ सामाजिक संस्था र आनी छोइङ डोल्मा फाउन्डेसन दुईवटा संस्थाको संयोजनमा, समन्वयमा हामीले यहाँ मनाङको बाढी प्रभावित क्षेत्रहरूमा हामीले सहयोग गर्न भनेर आएका छौँ। अनि हामीलाई न्यानो कपडाहरूमा चाहिँ यो केटिएम सिटी भन्ने संस्थाले चाहिँ हामी जाँदैछौँ भन्ने थाहा पाएर उहाँहरूले पनि म मनाङमा सहयोग गर्न चाहन्छु भनेर केटिएम सिटीले सहयोग गरेर पठाउनु भएको छ। अनि त्यो दुवै संस्थाको तर्फबाट यो हिँड्ने डुल्ने कार्यक्रमहरूको संयोजन गर्ने काम चाहिँ जिम्मा चाहिँ मैले लिएको छु। अनि यो दुइटै संस्थाको प्रोजेक्ट डाइरेक्टरको रूपमा म काम गर्छु। म पत्रकार पनि हो, म पत्रकार महासङ्घको काभ्रेको अध्यक्ष पनि हो र म जुन जुन ठाउँमा जान्छु त्यहाँ पत्रकारहरूसँग समन्वय गरेर काम गर्ने गर्छु। यहाँको मनाङको भूगोल, यहाँको क्षति, यहाँको यो प्राकृतिक प्रकोप भए पछाडि मनाङ चाहिँ बिजुली र टेलिफोनमा सम्पर्क विच्छेद भयो भन्ने कुरा हामीले थाहा पायौँ। त्यो थाहा पाइसके पछाडि हामीले सुरुमै खबर थाहा पाउने बित्तिकै हामी मनाङ आउन चाहेको थियौँ। हामी सिन्धुपाल्चोक पनि गयौँ। यो कोभिडको बेलामा कोरोना भाइरसको विरुद्धमा हामीले धेरै ठुलो एउटा अभियान चलाएका थियौँ दुईवटा संस्थाको समन्वयमा। त्यसको नेतृत्व उहाँहरू दुईजनाले गरिराख्नु भएको थियो। अनि म चाहिँ पछि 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 लाग्दै लाग्दै यस्तै कार्यक्रमहरू बनाउने गर्ने, टक्क टक्क बोल्दै बोल्दै हिँड्ने गर्छु। अनि त्यसो गर्दा मलाई बोल्ने बानी पनि अलिअलि भइरहेछ होइन। अनि हामी यो कोरोना भाइरसको लागि चाहिँ oxygen concentrator, PPE, mask, sanitizer, भेन्टिलेटरहरू, मोनिटरहरू यसरी चाहिँ, अनि यो ज्वरो नाप्ने के अरे चाहिँ धड्कन नाप्ने यो पल्स मिटरहरू बाँड्दै हिँडिरहेका थियौँ। अनि अकस्मात हामी पूर्वदेखि पश्चिमसम्म, झापादेखि कर्णालीसम्म हामी यात्रा गरिरहेका थियौँ। हामी आफै मोटर चलाएर हिँडिरहेका थियौँ। बाटोमा फर्किँदै गर्दा धेरै ठुलो पानी परेको थियो। त्यही राति नै मनाङदेखि सिन्धुपाल्चोकसम्म क्षति भयो। सिन्धुपाल्चोक चाहिँ काठमाडौँबाट अलिकति नजिक भएको भएर हामीलाई तुरुन्त जान सजिलो भयो। त्यहाँ चाहिँ हामीले खाद्यान्न सहयोग गऱ्यौँ, लत्ता कपडा सहयोग गऱ्यौँ, मास्क सेनिटाइजरहरू सहयोग गऱ्यौँ। यहाँ चाहिँ खाद्यान्न चाहिँ त्यो तत्कालको लागि अरूहरूले पनि सहयोग गरिराख्नु भएको छ अप्ठ्यारो परेकोहरूलाई, प्रभावितहरूलाई चाहिँ यो सोलर प्यानल सहितको चाहिँ यो बत्ती चार्ज पनि गर्न मिल्छ। एउटा डिभाइसबाट तिन ठाउँमा, तिनवटा कोठामा लगेर बत्ती पनि जोड्न मिल्छ। अनि त्यसभित्रै बल्ब पनि छ, अनि तारहरू यसमा केही एक्स्ट्रा गर्नु पर्दैन, चिम पनि त्यसभित्रै छ।
चिम यहाँ देखाउन चिम तिनवटा छ।
अनि फोन चार्ज गर्ने, कसैको आइफोन छ, कसैको स्यामसङको छ, कसैको के छ भने फरक फरक फोन चार्ज गर्न मिल्ने एउटा डिभाइस, एउटा पोर्ट पनि छ। अनि यही नै यहाँको आवश्यकता होला भन्ने लागेर हामीलाई यो खोज्न समय लाग्यो। हामीले यहाँ 31 गते र 1 गते गएको है पहिरो, जेठको 31 गते र असारको 1 गते 2 दिन गयो। अनि हामीले यो के अरे चाहिँ 5-6 गतेदेखि यो खोज्न थालेको बजारमा कहीँ पनि छैन, सबै सर्टेज उठिसकेको थियो। अनि अब अन्त अन्त बाँडेकोमा कुनै कुनैमा त यो ब्रान्ड पनि फरक छ, कुनै कुनै मोडलको कुनै कुनै मोडलको छ। तर अहिले अब मोडल खोज्ने, एउटै हेर्ने, महँगो र सस्तो भन्छ कम्पेयर गर्ने भन्दा पनि हामीलाई सामग्री चाहिएको छ भन्ने हिसाबले हामीले सामान जुटाएर आयौँ।
फेरि चाहिएको बेलामा त दाम डबलै बनाइदिने
हामीलाई अब यसको बजार सुरु सुरुमा यसको बजार मूल्य कम थियो, अब अहिले हामीले लिँदाखेरि धेरै महँगो परेको छ। महँगो परेको छ भन्दैमा त्यो सुहाउनु परेको त होइन, होइन। तर अब हामीले सहयोग गर्न पाउँदा, सेवा गर्न पाउँदा, अप्ठ्यारोमा यहाँहरूलाई चाहिँ राहत दिन पाउँदाखेरि हामीलाई एकदम धेरै खुसी लागेको छ। यो राहत लिएर तपाईँहरू सानो हुने, यो दिएर हामी ठुलो हुने पनि होइन। अप्ठ्यारो पर्दाखेरि चाहिँ भाइचाराको सम्बन्धले एउटा चाहिँ सामूहिक रूपमा विपत्तिसँग सामना गर्ने चिजमा चाहिँ तपाईँ हामी सँगै छौँ है भन्ने एउटा चाहिँ प्रतिनिधिमूलक साङ्केतिक रूपमा यहाँ तपाईँहरूसँग चाहिँ हामी चाहिँ साक्षात्कार गर्न आएको हो। अब भन्नै पर्ने हुन्छ, जति सामान किनेको छ त्यसको 4 गुणा बढी चाहिँ यहाँ उडेर आउन लागेको छ होइन, त्यो सामग्रीभन्दा बढी। त्यति हुँदाहुँदै पनि म काभ्रेको मान्छे, म बौद्धको मान्छे, उहाँ जाउलाखेलको मान्छे होइन। अब के अरे मनाङमा दुख्दाखेरि अथवा तिलिचोमा दुख्दाखेरि, चामेमा दुख्दाखेरि चाहिँ धुलिखेलमा पनि दुख्छ भन्ने कुराको प्रतिनिधित्वमूलक एउटा चाहिँ सहयोग हो।
समिति आएको समिति कस्तो समिति तिनवटाको समिति छ, तिनवटा समिति बनाएको छ। एउटा चाहिँ
तालमा दुख्दा बौद्धमा पनि दुख्छ भन्ने कुरा हो।
समिति
तिलिचोमा दुख्दाखेरि के अरे ललितपुरमा पनि दुख्छ भन्ने कुराको एउटा प्रतिनिधिमूलक हामीले चाहिँ एउटा काम गर्न यहाँहरूसँग साक्षात्कार गर्न आएका छौँ।
उसले एउटा चाहिँ एभ्रिडे काम गर्न जान्छ नि त हामीले, फेरि अहिले के अरे बाटो बनाइदिने यस्तो गरिरहेको छ क्या,
थोरै सामग्री लिएर आउँदाखेरि जति हामीलाई कस्ट परेछ, हाम्रो कहीँ कतै पनि एक रत्ती पनि यसको हामी
फोकस गर्नु पऱ्यो।
त्यो
धेरै सन्तुष्ट छौँ।
अब योभन्दा पनि यो
गरिरहेछ हाम्रो।
तपाईँहरूको आतिथ्य सत्कार, चिया पानी होइन, जहाँ जहाँ
बाटोहरू बनाउने
यो तलतिर यहाँबाट तल धारापानी जाने थिएन, यहाँबाट माथि जाने बाटै छैन, पुल बनायो, तल धारापानीसम्म जाने मान्छे हिँड्न सक्ने, खचड हिँड्न सक्ने बाटो बनायो,
गइरहेछ उहाँहरूलाई हिसाबले चाहिँ हामीलाई एकदम न्यानो माया सहित स्वागत गरिराख्नु भएको छ। हामी यसमा एकदम धेरै खुसी छौँ। हामीले खोजेको त्यति हो। भोट माग्ने आस्था, सिद्धान्त, विचार, दृष्टिकोण हाम्रो केही छैन। हाम्रो विचार भनेको समाजसेवा हो, मनमा छाप हान्ने हो, अरू कहीँ छाप लाउनु पर्ने छैन।
त्यहीँ जाने छैन। अनि जुन तपाईँहरूले अस्ति रासन सहयोग गर्नु हो, त्यो एभ्रिडे त्यो काम गर्न जानेहरूलाई त्यो आमा समूहहरूले।
स्वस्ति चिन्ह मनमा लगाइदिनु होला, यति भन्न चाहन्छु। अनि यसको यसको यो यो
एउटा कुरा मैले यसमा यो थपेँ तपाईँको कुरासँग जोडेँ।
हजुर, यसको म
यो बाँड्ने बेलामा
कहीँ कतै कसैलाई पुग नपुग त्यस्तो केही भइहालेमा आफ्नो परिस्थिति आफैले बुझेर ए म त योभन्दा त अलिक ठिक छु, बिचरा यसलाई चाहिँ अलिक कमजोर छ, यसलाई दिइदिउँ है भन्ने खालको भएर कहीँ कतै यो दिने बेलामा कसैसँग पनि नराम्रो मिठो नमिठो नबोलिदिनुहोस् है। बिचरा आनीले बिचरा कल्पनाले यत्रो दुःख गरेर त काठमाडौँदेखि लिएर हामीलाई यति माया गर्छ, हामीले यसमा केही कतै कसैलाई गाली गर्नु हुँदैन, मिलेर हामीले बाँड्नुपर्छ भनेर त्यो गरिदिनुहोस्। कहीँ कता फेरि हाम्रो सामानको कारणले तपाईँहरू बिचमा चाहिँ मनमुटाव
होइन होइन, त्यस्तो छैन यहाँ त,
यस्तो छैन,
है।
त्यस्तो छैन यहाँ त, त्यस्तो छैन।
हामी मान्छेले दिनु पाए, अर्कालाई खुसी दिलाउनु पायो भने आफूले नभए पनि अर्काले दिनु पाएपछि झनै त्यही नै खुसी लिन सक्छु।
त्यति हो हाम्रो एउटा चिन्ता चाहिँ। फेरि सामान त लिएर गयो, भोलि हाम्रो सामानले गरेर कहीँ कतै मनमुटाव झगडा भइदियो भने फेरि उल्टो हामीलाई पाप लाग्ने भयो भनेर।
आफूले नभई बस्नु है, अरूलाई दिनु भए त होइन होइन होइन, यस्तो छैन, यस्तो छैन।
हजुर हजुर, त्यस्तो छैन,
त्यही पनि अगाडिदेखि अलिकति सावधानी गरिदिएको
तर तपाईँहरूको गुण पनि हामी कहिले पनि जिन्दगीभरि बिर्सिदिँदैन हामी त।
कहिले पनि बिर्सिने छैन, हाम्रो लागि यति दुःख गरिदिनु भयो है।
हाम्रो सौभाग्य हो है, हाम्रो सौभाग्य हो। अब मुख्य कुरा अब तपाईँहरू यस्तो आपद विपदमा अलिकति गुरुबुच्चीलाई समाधान गर्नुहोस् है, वज्रगुरु डाउसी गर्नुहोस्, सधैँ रहँदैन दुःख भन्ने चिज, सुख आउँछ, फेरि सुख आयो भने फेरि काहीँ पनि हुँदैन, सधैँ रहँदैन सुख है, हुँदैन।
हजुर, तपतिप्प छैन। हजुर
तर जे होस् हामी खुसी लागिरहेछ आउनु पाइयो। ल अब हामी बिदा माग्ने हो कि गाउँ
अब ठिकै छ।
अब यो हामी जुन जिम्मेवारी बोध गरेर हामी सबैजना आएका छौँ र यहाँ आउनको लागि हामीलाई जसरी माध्यम बनेर यहाँको वस्तुगत अवस्थाको बारेमा जानकारी गराइदिएर र के अरे डे वान सुरुको दिनदेखि नै आजको दिनसम्म हामीलाई यो ठाउँमा यति आवश्यकता छ, यो ठाउँमा यति आवश्यकता छ, यो ठाउँमा यो सामग्रीको आवश्यकता छ भनेर हामीलाई वस्तुगत जानकारी गराएर, हामीलाई झसक्याएर, हाम्रो रुटिन बनाइदिएर सम्पूर्ण संयोजन गर्नुभएको चाहिँ उहाँहरू दुईजना शाक्य दाजुभाइ हुनुहुन्छ। अनि के अरे दावाजी र छिछवाङजी, उहाँहरूको मन असाध्यै कमलो रहेछ, उहाँहरूको मन असाध्यै सेवाभावले चाहिँ एकदमै गाडिएको रहेछ। अनि उहाँहरूले यहाँ सुरुको दिनमा हेलिकप्टर मार्फत उद्धार गर्नलाई, मान्छेहरूलाई चाहिँ सहयोग गर्नलाई, यहाँबाट चाहिँ सहर पठाउनको लागि मद्दत गर्नुभएको भन्ने कुरा थाहा पाइसके पछाडि हामीलाई पनि उहाँहरूसँगै काम गर्दा बडा ज्यादा प्रभावकारी हुन्छ भन्ने लाग्यो होइन। हामी यहाँ आउनुको के अरे पछाडि हाम्रो भावना छ, हामी यहाँ आउनुको पछाडि हामीले गर्न सक्छौँ, हामी गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ छँदै नै छ। तर यहाँसम्म लिएर आउनको लागि चाहिँ प्रमुख माध्यम भनेको उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम जोरदार तालीका साथ स्वागत।
Thank you.
मेरो नाम ढोलकर लामा है, यहाँ हाम्रो नासो वडा नम्बर 9 को। हामी आमा समाहरू यति यहाँ यति हुन सक्ने पनि एउटा प्रार्थनाले गरेर गुरु मुर्सेको थुक्चेले होला कटनले हामी अहिलेसम्म खेती किसानै गरेर खाइरहे तापनि अनि के भन्छ यत्रो छेद विच्छेद हुँदा पनि हामी मान्छेहरूलाई कसैले केही भएछैन। मान्छेले के नभएको कारणले गर्दा नै हामी खुसी छौँ। अब कुन चाहिँ कटनले गर्दाखेरि सबै देशबाट पनि, देश विदेश सबैबाट पनि तपाईँहरूले पनि यति दया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु मेरो तर्फबाट, हाम्रो गाउँलेको तर्फबाट पनि है। यति कति अहिलेसम्म कति रात आए पनि कति कुनैले सकेको सोलर गरेछ, जति सक्दो कसैले अब रात गरेछ, दाल के अरे चामल रासन पानीको लागि सम्पूर्ण अब सोलर धरी सम्पूर्ण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि, हाम्रो गाउँलेको तर्फबाट पनि। यो हामीलाई किन होला अब यत्रो छेद विच्छेद हुँदा पनि हामीलाई मान्छेले केही पनि भएन, त्यो कसको कटेन होला भने कुन्जोको कटेन रहेछ भने एउटा कुन्जो त साँच्चै भएको हो। हामी किनभने के भन्छ फट्टा यस्तो झाल यस्तो नगरेको हुँदा, अलि सोझो मन गरेको हुँदा, छेसम गरेको हुनाले हामी यति भयो होला भनेर हामी पनि एकदम अलिकति के भन्छ खुसी लिइरहेको छु, कुन चाहिँ सन्तोष लिइरहेको छु।
खुसी सन्तोषै भनौँ
अब यति सन्तोष लिँदा लिँदा पनि फेरि यति हामीलाई सहयोग गर्ने यति
पाइराखेको
चारै देशबाट आउनुभएको छ है। त्यसैले पनि हामी धेरै धेरै खुसी छ। हेर्नु तपाईँहरूले यति गरिदिनु भएकोमा हामी अब हामीले के भन्न, अब सधैँ सधैँ पनि तपाईँहरू पनि यता आउनलाई नि छेङ्गमाको एउटा के भन्छ धम्सिक भएको है, केही धम्सिक भएको पनि हो कि जस्तो नै लाग्छ।
हामी तप्ची फेर्ने तप्ची भयो होला।
उहाँहरूको एउटा केही यहाँ पनि रगतको नाता पनि छ, उहाँहरू पनि यति कोसिस गर्न त्यो पनि छेङ्गामा ल्याएको गर्दाखेरि यहाँ यसरी आइपुग्नु भयो होला। कहाँको चुनको कहाँको केलासुम त मनाङ यस्तो है, तपाईँहरू कताको है। अब त्यसरी छेङ्गामाको एउटा झिङ्गे लप्सी गरेको एउटा धम्सिक भएको चिज रहेछ र पो हामी आज यो ठाउँमा यत्रो पहिरोले छेद विच्छेद गर्दा पनि हामी कोही पनि मरेन।
है, कोही पनि गइदिए भएन। अनि त्यसरी हुँदाखेरि अब भेट गर्नु पाउनको लागि हो रहेछ भनेर मेरो मनमा यो
कहिलेकाहीँ दुःख पनि राम्रैको लागि पाउँदो रहेछ त, के हो र है? तपाईँलाई दुःख पाएर राम्रो भयो भन्ने होइन
होइन है, यो धम्चीको एउटा रहेछ जस्तो लाग्यो कि मेरो केवाङमाको अब केही धम्चिक भएको हुनाले आज यो ठाउँमा भेट्नु पाउँदो रहेछ नि त है जस्तो लाग्यो।
तपाईँहरूको अप्ठ्यारो परिस्थितिले गर्दाखेरि हाम्रो मनमा करुणा जाग्यो है, माया जाग्यो, त्यो पनि एउटा भगवान्को then हो, वरदान हो। करुणा जागे मात्र होइन, हामी कोसिस गरेर अलिकति भए पनि माया देखाउन आइपुग्यो। हेलिकप्टरमा भएर पनि चढ्यो। अरू बेला तपाईँहरू केही नभएको भए हामी सोच्दा पनि सोच्दैनथ्यौँ होला यहाँ।
अनि त यो केही न केही केवाङमाको धम्चिकले होला जस्तो लाग्छ। अहिले हामी एकसाथ खाना खाँदा पनि, अब रातको चामल खाँदा हाम्रो लागि यस्तो दया गर्नुभएको छ नि त, उहाँहरूको लागि सधैँ सधैँ दुःख भनेको कहिले नहोस्। हामी एकसाथ खाना खाँदा पनि हामी स्वाद तप्सी गर्छ। अब यसरी दुःख बिरामी नभइदियोस्। अब यत्रो नियम छ है कोरोनाको है, यस्तो छ, त्यसोमा त्यो भित्र पनि कसैले नपर्दियोस् सकेसम्म। जो भए पनि हामी काल आएर मरोस्, भिगालमा कसै पनि नमरोस् भनेर एउटा हाम्रो प्रार्थना गर्न चाहन्छु।
अनिलाले चाहिँ स्पेसल हाम्रो रिक्वेस्टमा अनिला आइदिएकोमा एकदम thank you so much.
तपाईँले
हाम्रो स्पेसल कल्पना म्याम एन्ड बत्री सर, हामीले रिक्वेस्ट
गाउने होइन त?
अब यसो गरौँ न, यता कति ठाउँ छ?
अलिक धेरै त्यति स्पेस छैन।
हजुरहरू पछाडि नसर्नु, हामी सबैजना यतापट्टि बसौँ न।
अलिकति गोलो
स्वर त छैन आउने।
अब एउटा कुरो पनि भन्छ, म एक्लै गाउनु पर्ने हो भने म पैसा लिन्छु। हामी नै गाउने हो भने पैसा लिन्न।
सबैजनाले सँगै गाउने रे।
तपाईँको लागि चाहिँ
सँगै गाउनुहोस् है। तपाईँहरूले पनि खुसी लाग्यो होला।
जति टिभीमा दर्शन पाउने मात्रै आज त हामी ग्यावासीको झ्याल्सी गर्दाखेरि नि पावा चेरेसी भने पावा चेरेसीको मुसेलुङमा दर्शन पाए जस्तै लाग्यो। त्यही जस्तो नै हो
ल नानी बाबु,
म पनि अब कुन्जु कटिनले सो गर्न सकिरहेको छ।
ल सुरु गर्नुहोस्।
सबैले गाउनु पऱ्यो है।
अब दुई लाइन म आफै गाउँछु, अनि त्यसपछि चाहिँ फुलको आँखा भन्न साथै तपाईँसँगै भोलि पर्सि फेरि नेपाल आइडलमा जाने कोही छ भने थाहा हुन्छ नि, म यहाँबाट लिएर जान्छु नि। कि त भाइ लगेर जाने है।
हुन्छ
सबैसँग होस् मेरो माया नै यस्तो, सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो, चोखोपनमा खुल्छ है चोखै संसार,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
चित्त
शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा फुलै संसार, काँडाको आँखामा संसार
डाँडाको
आँखामा फुलै संसार। धन्यवाद।
सबैलाई
हाम्रो भाइ एकदम
तपाईँहरू सुरक्षित
पाङ्जुन नि।
त्यसैले उहाँ जानु भइसक्यो।
त्यही त।
सियालीमा हामी आउँछौँ।
सियालीमा भेट्न पाओस् है अब।
फेरि फेरि
प्रार्थना गर्छ। बाटो पनि बन्छ होला, फुलहरू पनि बन्छ होला है।
लामा कुखमसँग सोवादे छोक्दो कुछेरिङला सोवादे छिने धरसिङगेला सोवादे लामा त डलवा मेबर झिङ्गेलो।
नमस्ते नमस्ते। ल हामी बिदा माग्छौँ।
हस् त, धन्यवाद।
फेरि
पठाइदिनु है मलाई पनि।
ल ल, राम्रो बस्नु। तपाईँ नानी खानु।
हामी यहाँ एउटा पाँचजना।
स्पेसल दानक्यु बगर साहब सबैजना thank you so much.
हाम्रो फलामको चरा पनि देख्नुपर्छ।
ए हो, हामी चाहिँ गोरु आएको छैन,
हामी आइपुग्छ।
धन्यवाद धन्यवाद तपाईँहरूलाई, सुरक्षित बस्नुहोस् है।
बाई।
मुरी मुरी धन्यवाद।
यहीँ बसेर खै हाम्रो पाले
अनि त बसेको त
त्यही भएर ठिक छ।
ल thank you है।
राम्रो
आमा समूह दिदी बहिनीले राम्रो काम गरेछ, तिनीहरूलाई धन्यवाद। सबै गाउँको लागि भाइपर्दो गर्ने हो नि बुढाबुढीहरूलाई है, एकदम राम्रो काम गरेछ सबैले।
बाटो बनाउनुमा तपाईँहरू
बगर एकदम राम्रो छ।
बाटो बनाउनुमा पहल गर्नु है तपाईँहरू, कसम हो, बाटो बनाउनुमा चाहिँ पहल गर्नु। ए कल्पना म्याम सर।
ल आमा, केही छैन। ल आमा, ल ए ल स्यु ल, हामी दिनु पर्दैन, तपाईँको माया भए आशीर्वाद पुग्छ। ल
फोटो खिच्ने रे ए बस्नु।
सेल्फी हान्छ।
धन्यवाद।
आइदिनु भयो, यति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी खुसी लाग्यो।
खुसी लाग्यो। धन्यवाद, काम चलाइदिनु।
Bye bye.
Bye bye.